प्रमाण देखाउन सक्नुहुन्न?
मेयर साहबलाई गएर एडिबीको प्रमाण सोध्नु त,
किन देखाउनुहुन्न प्रमाण? तपाईँले भन्नु न, तपाईँसँग प्रमाण छ।
म देखाउनु पर्ने ठाउँमा देखाउँछु। कहाँ तपाईँलाई देखाउँछु, देखाउनु पर्ने।
हौ, यही हो फल्ट बहिनी, यही हो फल्ट। तपाईँ फल्ट व्यक्ति हो, तपाईँ फल्ट व्यक्ति हो।
Okay, thank you, thank you,
होइन, तपाईँलाई मैले यही भन्छु, तपाईँ फल्ट व्यक्ति हो।
okay, thank you. दादागिरी चल्ने अर्कालाई प्रचार गरेर लिएर आउने निन्दा बनाएर तिन चारवटा पुलिसहरूलाई
पैसा र पावरमा मात्रै चल्ने पुलिसको कामै छैन। पैसा र पावरमा। त्यही त हामीले कुरा राख्न नपाउने।
होइन। मेयर साहबले अब गाडी नै चढ्दैन भनेको मान्छे पछि आफ्नो गाडी हुँदा गाडी पनि चढ्ने अनि फेरि 7 लाखको बाइक पनि किन्ने नागरिकको पैसा विषयमा आवाज उठाएँ। आधीको शुल्क चाहिँ नागरिकलाई शास्ति नगरौँ न मेयर साहब, रोजगार छैन, सबै पढ्ने स्टुडेन्ट बस्छन् यहाँ, नगरौँ न भने त्यसको विरोध गरेँ होइन। उहाँको खिलाफमा गए जस्तो लाग्यो होला मलाई। तर म के भन्छु भने मेरो जिउ पत्रकारिता तारिफ मात्र नबुझ्नु होला। पत्रकारिता भनेको सरकारको प्रतिपक्षमा हुन्छ, खबरदारी अलवेज गर्छु, यहाँको राम्रा काम पनि छन्, सपोर्ट गर्छु।
एकछिन पर्नु है।
के भन्छ पार्टीको के हो त्यो ब्याग त्यसो छ कालो। चिसो पानी ल्याइदिएन मलाई,
पानी यहाँ छ बहिनी, यहाँ छ,
पानी कति आएछ
कस्तो परेको छु मैले
कफी पनि आएको छ, कफी पनि आएको छ।
अहिलेको बेला नजिकेर
होइन। अब होइन, बोलेकै कुरा फेरि कन्ट्रोभर्सी हुन्छ कि मिलाएर भन्ने फेरि ए म त फेरि अर्को पत्रकार
यो
अनि बहिनीले चाहिँ त्यो जुन होइन, म सोध्दैछु बहिनीलाई, त्यहाँ रेकर्ड छैन होला नि त,
एकछिन यसलाई सकाउँछु।
भन्नु न,
त्यो नागरिकता बनाउँदा घुस खाएको जनप्रतिनिधिले भनेको तपाईँसँग प्रमाण छ?
एउटा सुनाइदिइहाल्नु पऱ्यो न। पहिले
अनि त्यो प्रमाण देखाइदिनु न त, किन नदेखाउनु?
सार्वजनिक रूपमा कसैले प्रमाण देखाउँछ? कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ?
सार्वजनिक रूपमा देखाउने हो त प्रमाण त बहिनी।
कहाँ देखाउँछ? आफ्नो सुरक्षाको ग्यारेन्टी हुनु पर्दैन?
सुरक्षाको ग्यारेन्टी होइन भने त यहाँ त बहिनीले के देखिन्छ भने सरासर तपाईँले फल बोल्दै गर्नुभएको देखिन्छ के।
नो नो नो, मलाई अख्तियारले आएर माग्नु
कसले तपाईँलाई सुरक्षा तेरो उल्टा गल्ती पनि गर्ने अनि तपाईँलाई सुनाउने पनि होइन, लु भन्ने पनि कसले लगाउँदैछ के? यो त तपाईँलाई कसैले चलाएको जस्तो लाग्दैछ के, त्यस्तो देखिन्छ सरासर।
निकाय छ क्या, सुन्नुहोस् न, निकाय छ, निकायले सोध्छ नि त मलाई।
होइन होइन, त्यो होइन के बहिनी,
मैले मेयरलाई दिइसकेको
तपाईँसँग प्रमाण छ, तपाईँ यहाँ फल देखिराख्नु भएको छ नि त। हामी पनि तपाईँलाई, म तपाईँलाई सपोर्ट गर्छु, प्रमाण देखाउनुहोस् बहिनी।
मैले सिडिओलाई दिइसकेको छु, मेयरलाई दिने हो। ल
होइन, प्रमाण भन्नुहोस्, किन भन्नु भएन प्रमाण?
यहाँ आउनु न, म सुनाइदिइहाल्छु नि।
फल तपाईँले कसले तपाईँलाई सुरक्षाको तेरो जिम्मा हामी लिँदैनौँ भने तपाईँलाई कसले गाली गर्दैछ?
सुन्नु न, म तपाईँलाई प्रमाण सुनाइदिन्छु।
तपाईँलाई कसैले परिचालित गरे जस्तो लाग्दैछ के तपाईँको यो फल के बहिनी? तपाईँ एउटा लेडिज हो के? अब तपाईँले तपाईँसँग आफूसँग प्रमाण पनि छ भन्नुहुन्छ, फेरि प्रमाण देखायो भने मलाई पनि त सुरक्षाको ग्यारेन्टी हुनु पर्यो नि,
यहाँ सुन्नु, आउनु, सुन्नु, प्रमाण सुनाइदिन्छु। कस्तो तपाईँ नबुझ्नु भएको हौ?
त्यो भन्छ त।
कसरी बुझ्नु? सिडिओले पो लिने हो त नागरिकताको प्रमाण? उसले लिने हो?
अनि देखाउनु त, मेयरलाई पनि देखाइदिनुहोस् न त, देखाइदिनुहोस् न त।
मेयर को हो र देखाउनु? मेयरले नागरिकता दिने हो र?
होइन, नदिए पनि उसले मागिदियो, तपाईँ यहीँदेखि त फल देखिँदैछ त,
नो नो, मलाई सिडिओले दिन्छ, मेरो नाम गोप्य राखिदिन्छ, म सिडिओलाई ठिकै छ, केही छैन, त्यो त मान्छेले सोध्छ।
यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ बहिनी, फल देखिँदै हुनुहुन्छ के तपाईँले? जुन मसँग प्रमाण छ तर मैले प्रमाण देखाएँ भने मेरो ज्यानको सुरक्षा ग्यारेन्टी पनि त हुनु पर्यो नि भन्नुहुन्छ। यो शब्द तपाईँको फल्ट हो के बहिनी?
ल ल, म फले हो ल, नभएको
होइन, यहीँदेखि तपाईँ फल देखिँदै हुनुहुन्छ के?
ठिकै छ त, भइगयो त। कस्तो झगडा गर्नुभएको?
झगडा होइन, मैले वास्तविक बोलेको तपाईँलाई बहिनी।
कसरी बोल्नु? म सुनाइदिन्छु भन्दैछु त, सुन्नु न।
त सुन, तपाईँले जुन सुरक्षा ग्यारेन्टी भन्छ यो तपाईँको फल देखिन्छ क्या।
अनि सुरक्षाको ग्यारेन्टी हुनु परेन? वडा अध्यक्षलाई मैले भने वडा अध्यक्षले मलाई घोप्टे आउँदैन।
लु सुनाउनुहोस्, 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 ल सुनाउनुहोस्, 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 प्रमाण पढ्यो सुनाउनुहोस्, लु लु सुनाउनुहोस्, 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 प्रमाण सुनाउनुहोस्।
कस्तो कुरा गर्नुहुन्छ? आउनु न, यहाँ आउनु, यहाँबाट सुन्नु, यहाँ आउनु न। त्यो बन्द गर्नु त एकछिन। होइन, बन्द चाहिँ गर्नु न, अब गोपनीयता।
तपाईँ आफै फल हुनुहुन्छ, प्रमाण त सार्वजनिक रूपमा देखाउनु पर्यो नि त।
तपाईँ प्रमाण छ भन्दा कसरी फल भन्नुहुन्छ हौ? है, किन देखाउनु सार्वजनिक रूपमा?
सार्वजनिक रूपमा देखाउन सक्नुहुन्छ तपाईँ? सार्वजनिक किन प्रमाण देखाउनु सार्वजनिक रूपमा?
अह, देखाउनु मिल्दैन।
तपाईँले मेयरलाई फल बनाउन खोज्नु भएको हो?
नागरिकले आफ्नो,
देखाउनु पर्छ बहिनी, तपाईँ फल हुँदै हुनुहुन्छ।
ठिकै छ, म फले हो तपाईँको नजरमा, नो प्रब्लम।
होइन, तपाईँ मेरो नजरमा मात्रै होइन कि धराने जनताको नजरमा तपाईँ फल हुँदै हुनुहुन्छ।
मान्छेले गोप्य कुरा राख्छ।
प्रमाण देखाउनु न तपाईँ, किन प्रमाण देखाउन सक्नुहुन्न?
मेयर साहबलाई गएर एडिबीको प्रमाण सोध्नु त,
किन देखाउनुहुन्न प्रमाण? तपाईँले भन्नु न, तपाईँसँग प्रमाण छ।
म देखाउनु पर्ने ठाउँमा देखाउँछु। कहाँ तपाईँलाई देखाउँछु, देखाउनु पर्ने।
हौ, यही हो फल्ट बहिनी, यही हो फल्ट। तपाईँ फल्ट व्यक्ति हो, तपाईँ फल्ट व्यक्ति हो।
Okay, thank you, thank you,
होइन, तपाईँलाई मैले यही भन्छु, तपाईँ फल्ट व्यक्ति हो।
okay, thank you.
हो हो, तपाईँको जुन किसिमको तपाईँले बोलिराख्नु भएको छ नि, मसँग प्रमाण छ तर म देखाउन सक्दिनँ, मेरो पनि ज्यानको सुरक्षा हुनुपर्छ भनेपछि तपाईँलाई कसरी परिचालित, तपाईँलाई कसरी चलाएको रहेछ भन्ने कुरा चाहिँ मैले त्यो कुरा बुझेँ।
कसैले चलाएर चल्ने मान्छे म होइन, आफै चल्छु, आफै
होइन, प्रमाण देखाउनु त, म पनि लेडिज हो, म पनि तपाईँलाई सपोर्ट गर्छु नि त, प्रमाण देखाउनु त, प्रमाण देखाउनु न त।
त्यो भिडियो बन्द गर्नुहोस्, भिडियो बन्द गर्नुहोस्, सुन्न आउनु, देखाउँछु।
गर्दिनँ, किन गर्ने? प्रमाण चाहियो नि त, प्रमाण देखाउनु त बहिनी, तपाईँले प्रमाण देखाउनु त।
नो नो, मलाई सिडिओले सोध्नुहुन्छ, सिडिओलाई दिइसकेको।
त्यसो भए तपाईँ फल्ट हो, तपाईँ फल्ट बहिनी।
संजिता धमला बहिनी फल्ट।
सुन्न दिदी के हुन्छ भने नि,
सुन्न दिदी, के हुन्छ होइन कि बहिनी, यहाँ सुन्नु, प्रमाण आफूसँग छ भने बहिनीलाई कति गाली गरेको छ। यदि मसँग प्रमाण छ भने मैले सरपञ्च ल भनेर प्रमाण देखाउन सक्नुपर्छ, बिना प्रमाण बोल्नु हुँदैन। बहिनीलाई कति गाली गरेको छ मैले पनि देखेको छु, तपाईँ देखाइदिनु न। तपाईँ हाइएस्ट लेभलमा जानुहुन्छ, मेयर डाउन हुन्छ, किन देखाउनुहुन्न बहिनी? त्यो भन्न खोजेको मैले।
सिडिओले अनुसन्धान गरेर अदालतले अनुसन्धान गरेर पुष्टि भएपछि आफै आउँछ, समय आउँछ।
त्यो होइन बहिनी,
तर मेयरले मलाई बयान लिने को हो र किन दिन्छु हौ?
त्यो होइन बहिनी, तपाईँ एउटा लेडिज मान्छे होइन, तपाईँ डाउन हुनुभयो होइन।
सिडिओ त्यही हुनुहुन्छ, आफ्नो निकायको अब चुप लाग्नु ल, यहाँ इन्टरभ्यू हुँदैछ, इन्टरभ्यू हुँदैछ, बन्द गर्नुहोस्।
मैले तपाईँलाई बुझ्न खोजेको, जब तपाईँको भाइ तपाईँको त्यहाँ के अरे नगरपालिकामा देखेँ नि, त्यहाँ देखियो, म पनि सामाजिक अभियन्ता हो।
मैले बुझेँ कि भिडियो बन्द गरेर आउनु न, देखाउँछु भनेको छु त हौ।
मैले त्यहाँदेखि मैले तपाईँलाई भन्दैछु होइन, तपाईँ भन्नु किन भएन?
त्यो भन्नु मिल्दैन नि त। उसले मेरोमा सुन्नु के हुन्छ भने, जस्तै उसले मलाई
हौ, यही हुनाले तपाईँ फल्ट बहिनी, तपाईँ फल्ट बहिनी।
किन आउनु पऱ्यो भन्नु न त, कारण भन्नु न। म मेयरले बोलाउनु, म कुरा गर्न आएँ, किन आउनु? म मेयरसँग कुरै गर्न पाउँदिनँ?
कुरा गर्न दिनुहोस् न पहिला।
किन यो नगरपालिका हुँदैन?
हामी बोल्दै नहुने हो, हामी नागरिकले बोल्न पाउँदैन।
बोलिसक्नु भयो त, निस्किनु नि त।
के किन बोल्नु त? किन पुलिस ल्याएको यहाँ?
मेयर साहबसँग त्यसरी ठाडै बात हुन्छ
कस्तो ठाकठाक हो? उहाँले त्यसो गर्नु पाउँछ?
गएपछि
तपाईँ हाम्रै करबाट चलिरहनु भएको छ, हाम्रै भत्ताबाट चलिरहनु भएको छ।
सबै नेपाल सरकार करबाट
हामी नागरिकले बोल्दै पाउँदैन।
हो, नागरिकले बोल्न नपाउने भन्ने हुँदैन। म अझै कुरा गर्छु, मेरो कुरा सकेको छैन। तपाईँहरू पुलिस आएर मलाई निकाल्ने?
निकाल नि,
यो नगरपालिका हो, नगर प्रमुखसँग कुरा गर्न पाइँदैन। छोड्नु न मलाई, छोड्नु।
निकाल निकाल
निकाल निकाल बाहिर निकाल।
अझै किन म नगर किन तपाईँले पुलिसहरू ल्याएर निकाल्नुपर्छ?
यहाँ अरू पनि काम हुन्छ, अरू पनि काम हुन्छ। सुन्नु न,
तपाईँ राम्रो
म निस्किहाल्छु।
यिनीहरूले यसरी पुलिस लगाएर निकाले पत्रकारलाई।
अरू पनि काम हुन्छ यहाँ।
यो कहाँको नियम हो?
बहिनी, बढी नबोल न,
किन निस्किनु? यहाँ नगर प्रमुखसँग कुरा गर्न आएको, उहाँसँग कुरा गर्दा गर्दा किन नहुँदैन?
मेयरको यत्रो
बाहिर
म आफै निस्किन्छु, म आफै निस्किन्छु, सबैजना बाहिर जानु, गेट आउट।
नगर्नु, जबरजस्ती नगर्नु, जबरजस्ती पत्रकारलाई हात लाउने, पत्रकारलाई हात लाउने,
यो नगर प्रमुखको कार्यकक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ। म यहीँ बस्छु, अझै कुरा मेरो सकेको छैन, चरित्र हत्या भएको छ मेरो।
निस्किने त हो नि यहाँबाट, को चाहिँ बसिरहन्छ र?
निकाल न,
निस्किने हो।
पुलिस आएर दादागिरी शैलीमा पक्र्न खोज्ने के छ, के कारणले?
पुलिस बोलाएर के जथाभावी पत्रकारलाई कुटपिट गर्न गरेको हो कि के गर्न खोजेको?
नहुँदैन, मलाई नछुनु है, हुँदैन। यो मेयरभित्र पसेर अनि बाहिर गएर अनि यहाँ कुरै
निकाल न, निकाल
भन्नुहोस्, बोल्न पाउँदैन,
नसकिकन मलाई कुरा गर्न बोलाउनु भएको हो।
निकाल न,
निक्लिनु है, लु निक्लिनु निक्लिनु, बाहिर बस्नु, बाहिर बस्नु।
किन निस्किनु? मेरो किन तपाईँहरूले पुलिस
कुरै
यहाँ अरू काम छ,
ल्याउनु दादागिरी
सकिएको छैन यार,
अरू काम छ।
शैलीमा
कुरै सकिएको छैन।
ए बहिनी, निस्क तिमीहरू सकिसक्यो,
निकाल काम
बाहिर निस्किनु?
नागरिकले बोल्न पाउँदैन।
सकिसक्यो।
मलाई नपक्र्नु है, म बोल्न आएको, बोल्न पाउँछ।
बाबु भन्छ नि,
हातपात चाहिँ किन गरेको त? हातपात
राम्रो तरिकाले बोल्ने हो। मेयर साहबसँग त्यसरी नबाज्नु।
निक्लिनु निक्लिनु,
किन मेयर साहबले राम्ररी बोल्नु भएको छ?
बाहिर गएर बस्नु, बाहिर गएर बस्नु।
किन बोल्नै नपाउने भन्ने हुन्छ? सबैजना बाहिर जानु। पुलिसको दादागिरीमा म निस्किने होइन।
होइन, निस्किन, निकाल न है।
गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ।
निकाल निक्लिनु,
तपाईँ बाहिर जानुस्, बाहिर जानुस्, म आफै निस्किन्छु।
लु निस्किन्छ,
किन त बाहिर जानु न, किन तपाईँले निस्किनु भने निस्किनु हुँदैछ?
आफै निस्किनु, आफै निस्किनु,
तपाईँहरू पहिला बाहिर जानु न, हामी
कस्तो करले चढेको छ?
आफै निस्किनु, आफै निस्किनु नि त, ल आफै निस्किनु, निस्किनु।
नगरपालिकामा आएर बोल्न पाउँदैन?
ऊ बाहिर बस्नु, यहाँ हल्ला हुन्छ, अरू पनि काम छ यहाँ, अरू
बाहिर जानु सबैजना, म आफै निस्किन्छु। म कुरा गर्छु, मेयर साहबले भन्नु पर्यो। कुरा सक्यो बहिनी जानु भन्नुहुन्छ, म जान्छु।
सेवाग्राही अरू पनि आउनु भएको छ, अरूलाई पनि डिस्टर्ब हुन्छ, काममा डिस्टर्ब गर्नु भएन।
नो, मेयर साहबले भन्नुहुन्छ नि त मलाई जानु बाहिर।
ल ल बाहिर निस्किनु, बाहिर निस्केर बस्नु। ल
बाहिर बसेर नआउनु।
मेयर साहबले भन्नुहुन्छ मलाई बहिनी कुरा सक्यो जाऊ भन्नु भने म गइहाल्छु नि। कुरा गर्न बोलाउनु भएको म जान्छु।
कुरा गर्दै गर्नुहोस् न।
हुँदैन, त्यत्तिकै गर्न पाउँदैन नि त।
बोल्दा बोल्दा दादागिरी देखाउनु त भएन नि, यही हो नैतिकता।
बोल्नै पनि नपाउने पुलिस ल्याइहाल्ने भन्ने त हुँदैन होला। नगर प्रमुखमा कुरा गर्न पाइन्छ।
कस्तो दादागिरी
बोल्ने तरिका पनि हुन्छ, बोल्ने तरिका हुन्छ, लेख्ने तरिका हुन्छ, बोल्ने तरिका हुन्छ, के हुन्छ अब के अरे थाहा भयो।
तपाईँको पनि लेख्ने तरिका हुन्छ मेयर साहब, मलाई चित्त बुझेन। थाहा होस्। अरे भन्नु त, कसले बोलाएर आउनुभएको? मलाई दुर्व्यवहार भयो, पक्र्नुहोस् न। ठुला बडाको मात्रै टेर्ने कुरा
अनि के तपाईँले क्यामेरा देखाउनु किन त्यसरी हाल्नु?
किन क्यामेरा? पत्रकारमाथि दुर्व्यवहार भएको छ, पक्र त।
किन क्यामेरा पक्रिन?
पत्रकारमाथि दुर्व्यवहार भएको छ, पक्र्न आउने अनि किन क्यामेरा भन्ने? पक्र्नु ल, ठुलो मान्छेले भनेको मात्रै टेर्ने किन त्यसरी गर्नुभयो त?
तपाईँलाई हामी दुर्व्यवहार गर्छौँ।
बोल्दा बोल्दा गरेको मान्छेलाई पक्र्न लाज लाग्दैन? त्यही सिकाएको तपाईँहरूलाई पुलिसको त। बोल्दा बोल्दै गरेको नागरिकलाई कि उसँग अपराध गरेको हुनु पर्यो कि त के हात हतियार हुनु पर्यो? बोल्दै गरेको मान्छेलाई लछारेर बाहिर निकाल्ने कस्तो करबाट चलेको छ?
हामीले केही दुःख पर्दैन, राख्नु
जे भन्यो त्यही तिनजना गएर पक्रेर लिएर
त्यो पनि हावाको
पाउँदैन।
आउने मेयरलाई
भरमा क्या एउटा गुनासो मात्र आएको छ भनेको।
गुनासो पनि गर्न नपाउने यहाँ आएर।
आफ्नो मान्छेलाई तपाईँहरूले।
अनि किन पक्रेको त? बाहिर आएर चाहिँ राख्न पाइन्छ भन्नुहुन्छ, किन पक्रेको त?
त्यस्तो मेयरलाई निकाल्नुपर्छ क्या हामीले।
हुत्याएर पुलिस, केही गर्न नसक्ने पुलिसहरू दुर्व्यवहार भइरहेको छ। मलाई चरित्र हत्या भइरहेको छ, यहाँ यत्रो म कुरा राख्दैछु अनि मलाई बाहिर लिएर आउने पुलिस भएपछि सबैले न्यायित हुनुपर्छ नि।
दादागिरी चल्ने अर्कालाई लसर पसर गरेर लिएर आउने निन्दा बनाएर तीन
पैसा र पावरमा मात्र चल्ने पुलिसको कामै छैन, पैसा र पावरमा।
हामी कुरै राख्न नपाउने
चारवटा पुलिसहरूलाई
त्यही त हामीले कुरा राख्न नपाउने,
अनि कस्तो त कुरा राख्नै नपाउने भने किन मेयर भएको?
होइन, निन्दा पर्दैन राख्दै राख्दै भइरहेछ।
पैसा र पुलिसमा मात्र, पैसा र पावरमा मात्र चलेको हो क्या।
हामी त कुरा राख्न आएको हो नि त, हामी त यहाँ कुरा राख्न आएको, हामीलाई
कुनै पनि निन्दा बनाएर अर्कालाई लिएर आउने
कहाँ अनि हामीलाई दादागिरी देखाएर निकालेको त?
भइरहेको छ धरानको बारेमै भन्न आएको। यसरी महिलामाथि यस्तो गर्नु त मिल्दैन नि त, हर्क साम्पाङज्यूले पनि त्यस्तो गर्नु मिल्दैन
हामीले बोल्न पाउँदैनौँ?
दुनियाँ पुलिस नगर पनि छँदैछ, अर्काको तलामा आएर नागरिकमा भित्र गएर बोल्ने।
क्या।
हाम्रै करबाट चल्ने अनि हामीलाई नै गलत्याएर निकाल्ने।
किनभने हामी त यहाँनिर आफ्नो दुःख पोख्न आएको, यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर हामीले यहाँ भन्नु आएको, अनि उहाँले यसरी निकाल्नु चाहिँ मिल्दैन।
एउटा बोल्दै बोल्दै गरेको नागरिकलाई सिधै लगेर ल गरे।
राम्रै तरिकाले जानु भनेको भए, राम्रै तरिकाले कुरा सकिएको भनेको भए पनि त हुन्थ्यो।
त्यसरी निकाल्न चाहिँ मिल्दैन।